दर्शक, दृश्यमा देखेका मानिस र स्थान हो सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 मा रहेको लिस्तीकोट। अझ भनौँ ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक महत्त्वको धरोहर उग्रचण्डी लिस्तीमाईको मन्दिर हो, जहाँ यति बेला परापूर्व कालदेखि नै गोर्खा जिल्लाबाट फुलपाती लिएर आउने चलनलाई प्राथमिकतामा राख्दै यति बेला स्थानीय बासिन्दाहरू भजन कीर्तनका साथ उहाँहरूका स्वागतका लागि आफ्ना पाइलाहरू अघिल्तिर बढाउँदै हुनुहुन्छ। बाह्रविसे नगरपालिकामा अवस्थित कफेश्वर महादेव मन्दिरबाट सुनकोशी नदीमा स्नान गरी बेलपाती लिएर फर्कँदै हुनुहुन्छ, जो बाटोमा कसैसँग नबोली बोकबोकै हिँडेर आउनुपर्ने हुन्छ। जसका लागि लिस्तीकोटका स्थानीय बासिन्दाहरू, समाजसेवी, बुद्धिजीवी, गुठियार बन्धुहरू, लिस्तीमाई भजन समूहका आदरणीय व्यक्तिहरू, पुजारी ज्यूहरू, लिस्तीमाई मन्दिर व्यवस्थापन समितिका पदाधिकारी ज्यूहरू, साथमा देवीका प्रतीक मानिएका कन्याहरू प्रतीक्षामा हुनुहुन्छ।
फुलपाती पर्साउने देउरालीमा उहाँहरूको उपस्थिति पश्चात पण्डितजीहरूद्वारा विधिवत रूपमा पूजा आराधना गर्न लागिन्छ।
रक्षोहम बलकन वैष्णवी त्यहाँ राख्नु। रक्षोहम बलकन वैष्णवी हन्तम हामी अब त्यो देउरा
हाम्रो देउराली फुलपाती, यो देउराली मन्दिर हो यो हाम्रो है।
फुलपाती लिन आउँदाखेरि देउराली पूजा गर्नु।
पूजा
फुलपाती बर्साएर भित्र आउने यो हरिहरी यस्तो पूर्व हेराउनु उतालो यता यता।
अब त्यो देउराली पूजा
नमस्ते आटा बाबु ठिक छ। ए यता यता हर्न हाँटिङ।
अलि अगाडि हिँड्नु, लाइनमा हिँड।
ल अब तपाईँहरू बिस्तारै ल फुलपाती हामीले भित्र आयौँ है। ल बिस्तारै
विधिवत रूपमा चाहिँ आज फुलपाती भित्र्याउने काम चाहिँ सम्पन्न भएको छ। पहिलो दिन हो आज।
अलि उता बस्नु, त्यो दायाँ बायाँ राम्रोसँग मिलाएर राख्नुहोस् है। ल।
यो लिस्तीमाई मन्दिरमा यो परापूर्व कालदेखि नै यो कहिले र कसरी सुरु भयो भन्ने भन्दा पनि अब यो चाहिँ यो लिच्छवी काल त्योभन्दा अगाडिको कालखण्डदेखि नै लिस्तीमाई मन्दिरमा चाहिँ यो विजयादशमीको शुभ अवसरमा यो घटस्थापनादेखि नै यहाँ ब्राह्मण र पुजारीहरू चाहिँ यहीँ मन्दिरमा नै बस्ने र घटस्थापनाको दिन अब जुन समयमा नै जुन साइडमा जमरा राख्ने प्रचलन रहेको छ र जमरा राखिसकेपछि प्रत्येक दिन चाहिँ बिहानै स्नान गरेर जल चढाउने कार्यहरू सुसम्पन्न हुन्छ। त्यस लगतै हिजो जुन फुलपातीको अघिल्लो दिन यहाँका पुजारीहरू दुईजना बाह्रविसे नगरपालिकाको चाहिँ कपेश्वर मन्दिरमा गएर त्यहाँ बास बसेर बिहान सबेरै त्यो चाहिँ सुनकोशी नदीमा स्नान गरिसकेपछि उहाँहरू कसैसँग नबोलिकन केही पनि नखाइकन चाहिँ हिँडेर नै यो बाह्रविसे नगरपालिकाकै 7 नम्बर वडा यो नागुचे सामसातु भन्ने ठाउँबाट चाहिँ उहाँहरू आउनुहुन्छ। त्यहाँबाट चाहिँ बेलपातीहरू जयन्ती लगायतका चाहिँ फुलप्रसादहरू लिएर आएर चाहिँ यहाँका गुठियारहरू भजने भाइहरूले चाहिँ यो तल अघि हामी गएको ठाउँमा जुन कुबिन्डो काटेको ठाउँमा फुलपाती भन्ने ठाउँ छ, त्यो फुलपाती भन्ने ठाउँमा गइसकेपछि फुलपाती त्यहाँ चाहिँ पसारेर यहाँबाट चाहिँ गान भजन कीर्तनहरू गरेर चाहिँ यो लिस्तीमाई मन्दिरमा हामीले चाहिँ फुलपाती भित्र्याउने काम सदा चाहिँ आज पनि हामीले सम्पन्न गरेका छौँ। यो चाहिँ यहाँका चाहिँ एउटा यो भोटेकोशीको एउटा मात्र नभइकन यो देशकै यो चाहिँ आस्थाको धरोहर, अब यहाँ चाहिँ यो नेपाल भोटको चाहिँ यो मार्ग तत्कालीन समयमा चाहिँ अब भोट जाने बाटो पनि यही रहेको र त्यो ताका जुन जङ्गबहादुर राणाले आफ्नो सेनाहरू सहित आएर चाहिँ तिब्बतसँगको अन्तिम लडाईँमा चाहिँ यस लिस्तीमाई मन्दिरको दर्शन पश्चात लिस्तीमाई मन्दिरमा पूजा आराधना गरेर आफ्नो सेनासहित उपस्थित भएर पूजा आराधना गरिसकेपछि यहाँ चाहिँ अब दर्शन गरेर चाहिँ विजय हासिल गरेको भन्ने खालको चाहिँ इतिहास अझै पनि विद्यमान रहेको अवस्था छ। सोही बेलादेखि नै यहाँ चाहिँ विशेष रूपमा चाहिँ सरकारी पूजा राज्यबाट नै पूजा खर्च खटाएर चाहिँ पूजा हुने व्यवस्था रहेकोमा देशको चाहिँ राजनीतिक परिवर्तन विभिन्न कालखण्डमा आएको परिवर्तनले गर्दा ती कुराहरू चाहिँ अब निरन्तरता हुन सकेन। अहिले हामीले लिस्तीमाईको चाहिँ जुन यो सरकारी पूजा चाहिँ यो उग्रचण्डी लिस्तीमाई गुठी व्यवस्थापन समिति र यहाँ अर्को लिस्तीमाई गुठी सेवा समिति दुईटा नामको चाहिँ समिति रहेको छ। यो समितिले चाहिँ यहाँको पूजाहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। अब विगतका धेरै वर्षदेखि नै हामीले यो पूजाहरू चाहिँ नियमित रूपमा चाहिँ रोकेका छैनौँ। राज्यले दिने पूजा खर्च रोके तापनि हामीले यहाँ चाहिँ स्थानीय रूपमा गठन गरेको समितिले चाहिँ यसलाई निरन्तरता दिइरहेको छौँ। विगतका वर्षहरूमा जुन नेपाली सेनाद्वारा चाहिँ सलामी र बढाइका साथ यहाँ गरिने पूजा पनि रोकिन गयो। तत्पश्चात हामीले पहल कदमी गरेर गत वर्षको बडा दशैंदेखि चाहिँ यो चाहिँ नेपाली सेनाहरूको उपस्थितिलाई पनि पुनः उपस्थिति गराएर यहाँ सलामीका सहित चाहिँ बढाइ गरेर चाहिँ सरकारी पूजा सम्पन्न गर्ने चाहिँ प्रचलन रहेको छ। आज फुलपाती भित्र्याउने काम सम्पन्न भएको छ। यसै गरी भोलि हाम्रो चाहिँ कालराती पूजा भन्छौँ, अष्टमीको दिनमा जुन गरिने सरकारी पूजा साँझमा हुन्छ, बेलुका हुन्छ, त्यो पूजा हामी भोलि सम्पन्न गर्छौँ। र पर्सि नवमीको दिनमा चाहिँ नेपाली सेनाहरू पनि आउनुहुन्छ। उहाँहरू आइसकेपछि यहाँका भजन कीर्तन गर्ने यहाँका गुठियारहरूले चाहिँ बाजा गाजाका साथ भजन कीर्तनका साथ आएर हामीले पूजा सम्पन्न गर्ने प्रचलन रहेको छ। अब त्यो चाहिँ पछि गर्नेछौँ। अब भोलि र पर्सि पनि हुन्छ। र अन्तिममा चाहिँ दशमीको दिनमा चाहिँ आज जसरी भित्र्याएको छ फुलपाती, त्यो फुलपातीका यो सबै सामग्रीहरू चाहिँ बाहिर ल्याएर हामीले यो भन्दा पर चाहिँ गणेश मन्दिर रहेको छ, त्यो गणेश मन्दिरमा चाहिँ एउटा चाहिँ खोलो छ, त्यो खोलामा लगेर चाहिँ हामीले त्यो फुलपातीलाई विसर्जन गरिसकेपछि विजया दशमीको यो चाहिँ कार्यक्रमहरू पूजा कार्यक्रमहरू चाहिँ सम्पन्न हुन्छ, समापन हुनेछ। राजन सर।
जी, उग्रचण्डी महारानी जी, गुरु गणपति जी, उग्रचण्डी महारानी जी, नौ दुर्गा भवानी जी, सात कन्या देवी जी, स्कुटी देवता की।